सानो सानो कुराले धेरै खुसी हुने मान्छे म। अनि सधैँ चाहिँ त्यही दिन थियो, त्यही रात थियो, त्यही बाटो थियो, तर अलि भिड भने पक्कै बढी थियो। भिड के को भन्नुहुन्छ भने तिहारको चहलपहल झ्याप्पै लागिरहेको थियो। अनि त्यही तिहारको रमझम भइराख्दा दाजुभाइ दिदीबहिनीको कुरा पक्कै पनि आइ नै हाल्छ। त्यही दाजुभाइ दिदीबहिनीको कुरा आउँदाखेरि विगत मैले 2-3 वर्षदेखि दिदीको हातबाट टिका लाउन पाएको छैन। मैले त्यही टिका लाउन नपाएको कुरा मनमा खेलिराख्दाखेरि मलाई एउटा कल आउँछ र त्यो कल भने पक्कै स्पेसल नै थियो। अनि सुरुमा त कलमा कुरा भएको थियो कि तपाईँको पार्सल छ, तपाईँको लोकेसन भन्नु न प्लिज भनेर भन्नुभयो होइन। अनि मैले त केही मगाएको थिइनँ, म त सोचिरहेँ के पार्सल होला। अनि फेरि एकचोटि कन्फर्म गरेँ, मेरो होइन होला, कन्ट्याक्ट मिस्टेक होला, एकचोटि कन्फर्म हुनुहोस् अनि कल गर्नुहोस् भने, होइन तपाईँकै नाममा हो भनेर भन्नुभयो उहाँले। र मैले पनि मेरो लोकेसन दिएँ उहाँलाई र मैले पार्सल लिन गएँ। अनि पछि थाहा भयो कि त्यो त पार्सल दिदीले सरप्राइज दिनुभएको रहेछ। र अब त्यस्तो सरप्राइज हुँदाखेरि म खुसी नहुने कुनै कुरै भएन। म यति धेरै खुसी भएँ कि होइन, म हजुरहरूलाई भन्न सक्दिनँ कि मैले यसपालि एकदम फरक किसिमको सरप्राइज पाएँ। र दिदीलाई सम्झिरहँदाखेरि धेरै मन पनि दुख्यो कि दिदीको धेरै याद आएर दिदीलाई मेसेज गरेँ। दिदीले भन्नुभयो के गर्नु भाइ, यस्तै हो, कुनै दिन अब सँगै बसेर हामी टिका लाउनुपर्छ भनेर भन्नुभयो दिदीले। र यही कन्भर्सेसन गर्दा गर्दै कतिखेर आँसु झऱ्यो थाहै पाइनँ।
जे जस्तो त त्यहाँ म यहाँ भए पनि हामीले छिट्टै टिका लाउनेछौँ एक दिन, त्यो दिन छिट्टै पनि आउनेछ दिदी। धेरै धेरै सम्झना अनि तँलाई शुभ दीपावलीको धेरै धेरै शुभकामना है त।
So hello everyone, it's me Dev vlog. I hope तपाईँ सबैजना सन्चै अनि आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु है। अनि आज चाहिँ के गर्न गइरहेको छु भन्दाखेरि चाहिँ म यतिखेर टाइममा चाहिँ ठ्याक्कै लगाएर चाहिँ 9:30 भएको छ है। अनि यतिखेर चाहिँ म के गर्न लागेको छु भन्दाखेरि चाहिँ आज एउटा सरप्राइज छ है मेरो लागि चाहिँ। अनबक्सिङ गर्न चाहिँ जाँदैछु म है। खासमा चाहिँ त्यही अनबक्सिङ गर्न जाँदैछु म, अनि यो चाहिँ के भन्नु, सबभन्दा पहिला त म तँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है दिदी। तैँले नै पठाएर रहेछस् है, मैले पछि थाहा पाएँ। देख्न सक्नुहुन्छ यो है, गिफ्ट कार्ड छ होइन, नाम टक्क लगाएर है। अनि है म अनबक्सिङ गर्न लाग्यो त के के छ यसमा, अब त्यो तपाईँलाई म देखाउने छु है त। तपाईँलाई देखाउने छु अनबक्सिङ गरेर टक्क लगाएर है। है त टक्क लगाएर चाहिँ सुरुमा चाहिँ एउटा बक्स रहेछ है, ए बक्स रहेछ है टक्क लगाएर। यहाँ चाहिँ के लेखेको छ, ह्याप्पी भाइ टिका लेखेको छ यहाँनिर, ह्याप्पी भाइ टिका है टक्क लगाएर है। अनि यहाँनिर चाहिँ यो यस्तो गरेर खोलेँ त मैले, के के छ त यहाँ है त, टक्क लगाएर खोल है। तपाईँ नि पहिला हेर्नु त के छ, मैले देखाएको छु। अब चाहिँ म हेर्छु त। ओ भाइ साहब दिदी, यति धेरै माया गरेर रहेछ दिदीले मलाई। दिदीसँग भाइ टिका नलागेको चाहिँ लगभग 2-3 वर्ष नै हुन लागिसक्यो क्या टिका नलागेको दिदीसँग। म यो के भन्नु, हेरौँ कि नहेरौँ तपाईँहरू पनि भन्नु। टोपी पठाउनु भएको छ एउटा है, टोपी लगाइदिउँ।
टोपी एउटा है, टक्क लाग्यो टोपी रहेछ है, टक्क लगाएर टोपी सुहायो कि सुहाएन मलाई भन्नु पऱ्यो गाइस, टोपी सुहायो कि सुहाएन मलाई। ए रुमाल एउटा है, अब टिका भइहाल्यो एउटा है, टिका एउटा बट्टाभित्र के छ, ओ एउटा चाहिँ गणेश भगवान है त। चस्मा पनि छ रहेछ है, चस्मा पनि पठाउनु भएको छ है, कस्तो खाले चस्मा छ हेरौँ त, चस्मा चाहिँ सुहाउँछ कि सुहाउँदैन है, हेरौँ। दिदीले पठाएको जे पनि लाउनुपर्छ। अनि एउटा बेल्ट रहेछ है, अनि माला भइहाल्यो है एउटा, एउटा यो भइहाल्यो भाइ मसला है, भाइ मसला चाहिँ कुर्ती रहेछ। Thank you so much दिदी, thank you so much दिदी। तपाईँलाई के भन्नु, केही शब्दै आइरहेको छैन क्या, यति धेरै तैँले माया गरेर मलाई यो गिफ्ट पठाइस्, त्यही नै मेरो लागि ठुलो कुरा हो। अब तँसँग बसेर टिका लाउने त खोइ कहिले आउँछ पालो है, त त्यहाँ छस् म यहाँ छु, अब तँसँग टिका लाउने त कहिले हो थाहा छैन। सकभर छिटो लाउन पाऊँ तँसँग टिका, मैले नलाएको धेरै भइसक्यो है, धेरै धेरै याद आउँछ। के भन्नु, के भन्थ्यो होला। I miss you so much, thank you so much. मेरो यति मात्र चाहना हो कि तँसँग टिका लाउनु नपाएको धेरै भयो, छिट्टै टिका लाउनु पाऊँ तँसँग बसेर। हामी चारजना टिका नलाएको त धेरै भइसक्यो, धेरै। So thank you so much फेरि पनि तँलाई है। ल आजलाई यति नै है। अब योभन्दा बढी त के नै मेरो लागि उपहार हुनसक्छ र। अब कुर्ता नि लगाएर हेर्छु नि त एकचोटि है, अब कुर्ता नि लगाएर हेरौँ ठिक हुन्छ कि हुँदैन है त। एकछिन है, ल कुर्ता पनि ठिक छ है, साइज मिलिरहेको छ टक्क लगाएर। सुहायो कि सुहाएन त आफै भन्, कमेन्ट गर है। Thank you so much तँलाई है, तँलाई मैले यहाँदेखि नै होप गरेँ है। तँलाई धेरै धेरै माया तेरो भाइको तर्फबाट। मेरो खुसी पनि तँलाई नै लागोस्, मेरो आयु पनि तँलाई लागोस् है। ल thank you so much तँलाई है, I love so much. तँलाई मैले आजसम्म भेटेर I love भनेको छैन, मैले एउटा भने तँलाई मैले I love so much तँलाई, I love you धेरै धेरै मच है, धेरै धेरै माया तँलाई। त्यही हो, आजलाई यति नै। Thank you so much फेरि पनि